Xin chào, तपाईँहरू हेर्दै हुनुहुन्छ ट्राभल टेल्स बाई गौरव। होचिमिन सहरको अर्बन आर्किटेक्चर र नन स्टप नाइट लाइफ होस् या फुकोक आइल्यान्डको लेड ब्याक बिचेस र आइल्यान्ड भाइब्स होस्, स्वागत छ तपाईँहरूलाई भियतनाम सिरिजमा। यो जर्नीमा तपाईँहरूलाई रियल लोकल एक्सपिरियन्सेस गराउँछु। Let's explore Vietnam one travel tale at a time. स्वागत छ तपाईँहरू सबैजनालाई एक नयाँ दिनमा नयाँ भिडियोको साथमा। र अहिले म छु भियतनामको फुकोक भन्ने आइल्यान्डमा। अब यो टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ अब यो होटलबाट निस्किसक्यौँ, जाँदैछ। हामी बसेको होटल चाहिँ यही हो। अनि अब जाँदैछौँ हामी बिचतिर, स्टारफिस बिच भन्ने ठाउँमा जाँदैछौँ। अनि आजको हाम्रो राइड चाहिँ यही हो, यो गाडी चढेर जाने हामी चाहिँ। हामी बसेको होटलको एरिया चाहिँ यस्तो छ, मेन रोडमै छ भनौँ न। के के बेच्न राखिरहेछ, यस्तो एरिया छ। यो चाहिँ त्यस्तो होइन डेभलप जस्तो छैन, तर यो मेन सिटी सेन्टरै हो भनौँ न। यहाँबाट चाहिँ सेन्ट्रली लोकेटेड छ जता जानको लागि पनि। त्यो चाहिँ हाम्रो ड्राइभरै हात उठाइरहेको छ।
The light can reach you in the desperate times to change your soul and change your mind. I will rise the fire in your eyes, make me feel alive. Silent love, I was 2 feet above.
यो पार्किङ गर्ने एरियाहरू चाहिँ यस्तो रहेछ अलिअलि। यो सबै बाइक गाडी पार्क गर्नेहरू चाहिँ यहाँसम्म आउने रहेछ। त्यसपछि अगाडि यहाँबाट अगाडि जाने होला। हामी चाहिँ अब यो यस्तो यो काठको ब्रिज जस्तो बनाएर रहेछ, यहाँ बोट चढेर जानुपर्ने रहेछ। हामी जाँदैछौँ अब यो स्टार बिचतिर। यो फेरि गर्छ होला। यस्तो पुरै यो समुद्रको माथि माथि यो घरहरू जस्तो बनाइरहेछ। अनि यस्तो यस्तो सानो सानो फेरि गर्ने बोटहरू जस्तो राखिरहेछ। यस्तो सानो यो काठको लामो ब्रिज बनाइरहेछ। के भन्नुभएको छ? कस्तो अचम्म किसिमको हो यो है ब्रिज। अँ, यो के रहेछ है यस्तै माछा हो कि के हो? यस्तो माथि माथि आउने रहेछ। हामी चाहिँ अब यस्तो फेरि चढेर जाँदैछौँ, सबजना बस्दैछौँ बोटमा। यस्तो स्पिड बोटहरू पनि चल्ने रहेछ, स्पिड बोट, मोटर बोटहरू। हाम्रो पनि त्यस्तै त्यस्तै छ। अट्छ, नौजना त हो नि दादा, अट्छ।
आइसक्यो है यो स्टार फिस बिचमा। ओर्लिनुपर्छ यो डुङ्गाबाट। यसले त स्टार फिसै समाइरहेछ है। आम्मामा, लाइभ आउने पुरै कति है। ल ठिकै अचम्म क्या, कति हो कति हो। फाइनल्ली हामी चाहिँ अब यो स्टार बिचमा आइसक्यौँ है। आउनु बित्तिकै अब तपाईँहरूले देखिहाल्नु होला स्टार फिस बोटबाट ओर्लिने बित्तिकै पनि अनि यहाँ मान्छेहरूले पनि समाइरहेको रहेछ स्टार फिसहरू। हामी चाहिँ अब अलि अगाडि गएर बस्न जाँदैछौँ। स्विमिङ गरेर रमाइलो गर्नुहोस्। सबजना यस्तो रिल्याक्स पाराले बसिरहेको छ। यसरी फ्यामिलीहरू मजाले आएर लड्छ क्या हाल्नु होला। फेरि यो रुख कस्तो दामी छ, ढल्केको छ। रुख ढल्यो होला, ढल्न चाहिँ यस्तो छ। बिच साइडमा चाहिँ यस्तो यस्तो राख्न यस्तो रेस्टुरेन्ट जस्तो। अनि यो चाहिँ समुद्रको उता किनारमा भनौँ न, बिचबाट अलिकति भित्र। अनि यहाँबाट मान्छेहरू स्विमिङ खेल्दै यता गएर त्यो रेस्टुरेन्टमा गएर इन्जोय गर्न पनि सक्ने। मान्छेहरू चाहिँ सबै यता इन्जोय गरिरहेछ बसेर। यहाँ रहेछ कस्तो राम्रो रहेछ यहाँ रुखहरू ढलेको। अनि यहाँ बिचमा ढुङ्गा जस्तो कस्तो राम्रो देख्ने। फ्यामिलीहरू इन्जोय गरिरहेछ।
ไม่รู้จับได้อะ
फेरि देखेँ यहाँ स्टार फिस तिनवटा।
แล้วก็มี Starfish เต็มเลย
कस्तो बिचमै आएर बस्ने क्या।
เห็นไหมคาเดดี้ starfish
बिचमा कस्तो नजिकै आएर बस्ने क्या अचम्म। फेरि भेट्टाएँ अर्को एउटा यहाँ। यस्तो कस्तो खोल यो किनारमै आएर बस्ने क्या बिचमा। यो अचम्म। ए समुद्र भइहाल्यो यहीँ किनारमै भएन ल। यस्तो छेउमै आएर बस्यो। कुन चाहिँले ड्रोन पनि उडाइरहेको छ। ड्रोन सट्स लिइरहेको मजाले उड्यो। यहाँ फेरि भेट्टाएँ फेरि स्टार फिस तिनवटा, यहाँ तिनवटा, उता पर दुईवटा। कति कति यार आमामामा है। हेर्नु नि दाइ कति है, हेर्नु न यहाँ तिनवटा, ऊ त्यहाँ पुरै छ, यता पनि रहेछ ऊ। कति कति स्टार फिस, नामै स्टार फिस बिच त्यही भएर पनि राखेको होला। मजाले झोलुङ्गेमा झुल्न मिल्ने रहेछ क्या आनन्द। केटाहरू पुरै स्विमिङ खेल्न स्टार्ट गरिसक्यो अब दिने। फोटो सेसन सुरु भइसक्यो। यस्तो रिल्याक्स स्टाइलले बिच किनारमा बस्न नै आनन्द आउने क्या। कुर्सीमा टक्क बिचको अगाडि आनन्दले रिल्याक्स तालहरू बस्न मजा आउने क्या। सबजना स्विमिङमा व्यस्त। म पनि जान्छु स्विमिङ खेल्न। केटाहरू पुरै इन्जोय गरिरहेको छ स्विमिङ खेलेर। फोटो सेसन भइरहेछ त्यता चाहिँ। पुरै दृश्य।
चावल कसैले चाहिँ ल्याएको छैन है।
यसरी स्विमिङ खेल्न आए पो हुन्थ्यो, आफूलाई स्विमिङ खेल्न नि आउँदैन, मजाले तैरिनु पाएँ। मजाले झुलेर बस्नु बिचो बिच झुलुङ्गे झुलाएर रहेछ।
रमाइलो भइरहेछ जस। हामी चाहिँ अब यो बिच इन्जोय गरेर फर्किँदैछौँ हाम्रो वे ब्याक। अब यहाँबाट फेरि चढ्ने ठाउँसम्म जानु छ, अनि त्यहाँबाट फेरि फेरि बोट चढेर अनि अघि गाडीको पार्किङ भएको ठाउँसम्म पुग्नु पऱ्यो। अनि त्यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ। हामीले चाहिँ अब यो बिचमा निकै नै रमाइलो गऱ्यौँ। होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला यो भिडियो। यो स्टार फिस बिच फुकोक भियतनामको भिडियो मन पराउनु भयो होला भन्ने आश छ। मन परेको छ भने चाहिँ भिडियो लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। ओइ, बाटो क्रस गर्न गाह्रो छ। यो सबैको साथमा यो भिडियोलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेट भइ नै हाल्नेछ। तबसम्मको लागि घुम्नुहोला, रमाउनुहोला, खुसी रहनुहोला। कुल भगवान्ले सबैको रक्षा गरून्। जय नेपाल।